नमस्ते, नमस्कार दर्शकवृन्द, गौशाला एक्सप्रेस खबरमा तपाईँलाई हार्दिक स्वागत छ। गौशाला एक्सप्रेस खबर लिएर उपस्थित छु म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको सम्सी गाउँपालिकाको बैरगियामा उपस्थित भएका छौँ, वडा नम्बर 3। दर्शकवृन्द, देशमा सरकार बदलिन्छन्, मन्त्री बदलिन्छन्, तर मान्छेको समस्या, जनताको समस्या ज्यूको त्यो रहन्छ। पटक पटक 6-6 महिनामा तपाईँको यो देशमा मन्त्री बदलिन्छन्, प्रदेश सभा होस् अथवा सङ्घीय सरकारको होस्, तर यहाँका जनताका समस्या अहिलेसम्म बदलिएको छैन, जसको कारण जनतामा निराशा छाइएको छ। अहिले हामी जङ्घा नदीमा उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईँलाई याद भएको होला, केही दिन पहिले हाम्रा देशका भूतपूर्व प्रधानमन्त्री प्रचण्डजी रामगोपालपुरमा आउनुभएको थियो। त्यस समय उहाँले बोल्नुभएको थियो, सरकार जुनसुकै पार्टीको किन नहोस्, तर साँचो मेरो हातमा छ। त खोइ त आज तपाईँको सरकार छ, तपाईँको हातमा साँचो छ, तपाईँले नै बोल्नुभएको थियो, यो जङ्घा नदी होस्, मरहा नदी होस्, जुनसुकै नदी होस्, तर तटबन्ध तपाईँको भारतसम्ममा गराउँछु र गर्नुपर्छ। यदि यो भएन भने यहाँका जनताहरूको लाखौँ लाख जग्गा नदीमा जान्छ र मान्छे गरिब हुन्छन्, बाध्यतावश उहाँलाई विदेशको पलायन गर्नुपर्छ। तपाईँले हेर्न सक्नुहुन्छ, हामी ग्राउन्ड रिपोर्टमा छौँ। नदी हो जङ्घा नदी, यही हो तपाईँको। यहाँ हेर्न सक्नुहुन्छ यहाँ दर्शकवृन्द, पहिला नदी जहाँ थियो नदीको बाटो यो थियो, तर वर्षा अहिले पनि भएको छैन। अहिले कम मात्र वर्षा भएको छ। अहिले नदी तपाईँको पश्चिमपट्टि पल्टिसकेका छन्। अति समयमा अति यो काम भएको भए, अझ अहिले पनि भएको भए यो सिम्पल तरिकाले, साधारण तरिकाले तटबन्ध गर्न सकिन्थ्यो। तर अहिले कुनै पनि देशका नेताले अहिलेसम्म ध्यान दिएको छैन। बोल्नुभन्दा पहिला सोचेर बोल्नुपर्छ हाम्रा देशका महामहिम नेताहरूलाई। अलि त्यसो बोलिएन भने जनतामा तपाईँप्रतिको विश्वास घट्दै जान्छ। त्यसर्थ जुन कुरा बोल्नुहुन्छ त्यो व्यवहारमा लागू हुनुपर्छ र जनताको पनि लागू हुनुपर्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो नदी यहाँभन्दा जस्ट यो बैरगिया गाउँ छ, आधा किलोमिटर मात्र पश्चिम छ। यदि यसलाई तटबन्ध गरिएन भने यो गाउँ पनि डुबान पर्छ र गाउँ पनिलाई तपाईँले कटान गर्न सकिन्छ। त्यसर्थ मेरो अनुरोध छ, यहाँका जनताको पनि अनुरोध छ, सभासदजीहरू, सांसदजीहरू, तपाईँको बाटो बनाउनुहुन्छ खुसीको कुरा हो, देश बनाउनुहुन्छ खुसीको कुरा हो, तर मान्छेको समस्या यहाँ नदी अहिले कटान भइरहेको छ, अहिले बर्सात भएको छैन, हुन लागेको छ। अति समयमा यो भएन भने यो गाउँ पुरा सखाप हुनेछ। त्यसर्थ
गर्न चाहन्छु। त्यसैगरी यहाँका विभिन्न नदीहरूमा खास गरी रातु नदी, जगहा नदी, मरा नदी, बाँके नदीलाई चुरेदेखि बोर्डरसम्म तटबन्ध गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने आवश्यकता छ भन्ने कुराको जानकारी मलाई छ। मैले अर्थ मन्त्रालयसँग कुरा गरेर हुन सक्ने जति तटबन्धको लागि र तपाईहरुको जीवन र जमिनको सुरक्षा, धन सम्पत्तिको सुरक्षाको लागि मैले पहल गर्ने कुरा पनि आज यो रामगोपालपुरबाट म घोषणा गर्न चाहन्छु तपाईहरुको अगाडि। त्यसै गरी यहाँ
यहाँका केही जनताहरू हुनुहुन्छ, म उहाँसँग संक्षिप्त प्रतिक्रिया लिन गइरहेको छु। सर, तपाईँको शुभ नाम?
मेरो शेख असलम हो, सम्सी गाउँपालिका वार्ड नम्बर जी।
शेख असलमजी, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ।
हो न, यो वार्ड अध्यक्ष अतिकुल रहमान जी हो, नेपाली कांग्रेसको। एक तो अभी चुनाव जीता है वो वार्ड अध्यक्ष
सर, तपाईँको यहाँ गाउँमा, तपाईँको यो प्रदेशमा, सङ्घमा सरकार तीन तीनवटा छ। तपाईँको स्थानीय सरकार छ, सङ्घीय सरकार छ र प्रदेश सरकार छ।
जी।
अहिले उहाँबाट यो काम किन भएको छैन, तपाईँलाई के कस्तो लाग्छ?
देखिए, सबसे पहली बात तो ये है कि 2 साल से अभी जो बैरगिया का जो ये नदी जो आप दिखाए हैं अभी मीडिया को, ये पुराना धार ये वाला है, पुराना धार ये वाला है। थोड़ा सा अगर अभी पहल करे तो हमारा गांव जो है, जैसे यहाँ अभी बैरगिया है, लक्ष्मनिया है, गढ़ा पेटपुर है, पोखरबिंडा है, संग्रामपुर भी है, इसके लपेट में आ सकता है। और आपको मैं बता दूं, ससौला का भी जो है ये भी खतरे में है अभी, क्योंकि अगर हम लोग अभी समय के हिसाब से अगर इधर कर दें तो ये मामला ठीक हो सकता है। अभी क्योंकि लोग सोता है रात में। अभी देखिए आज जो आप दिखाए तो पानी कम है, लेकिन पानी इतना था इसमें, एकदम फुल था पानी, किसी की आंख में नींद नहीं आ रहा था, ऐसा बेचैनी हो गया हुआ था। लोग सोता था तो आंख नींद नहीं आता कि भाई रात में क्या होगा, रात में क्या हो। अभी यही हालात है, सब डर के माहौल। और गांव के कोई भी लोग है सुख शांति से अभी नहीं।
मैं प्रदेश सरकार से, स्थानीय सरकार से और संघीय सरकार केंद्रीय से मैं अनुरोध करना चाहता हूं कि अभी समय है, हमारे गांव को, सम्सी गांव पालिका को आप लोग बचा लीजिए, यही मेरा एक आग्रह है।
सर, हाम्रो देशमा 3वटा सरकार छ अहिले। सरकार पनि अहिले कुम्भकर्णको निन्दमा सुएको छ अहिले। मन्त्री बनाउनको लागि उनीहरूको लागि चिन्ता छैन। 6-6 महिनामा नयाँ नयाँ मन्त्री परिवर्तन हुन्छ, तर जनताको समस्या उनीहरू देख्न सकिरहेको छैन, गर्न सकिरहेको छैन। यसको कारण के हुन सक्छ?
इसको कारण के हो? सबसे पहले कारण तो ये है कि सब अपना बोलने के लिए तो बहुत बड़ा बड़ा बात बोलता है नगेंद्र जी, लेकिन जब काम करने का समय होता है, जब जनता को सुख शांति देने का समय होता है, तो उस टाइम वो खुद ही सो जाते हैं। यही मेन समस्या है। काम करें, काम करके दिखावे जनता को, बस यही मैं बोलना चाहता हूँ।
सर, तपाईँलाई याद होला अहिले हाम्रो देशको प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्डजी, रामगोपालपुरमा आएर तपाईँको यो नदीको बारेमा, जङ्घा नदीको बारेमा तटबन्ध गर्नुपर्छ र गर्छु, हामी यो सरकारको साँचो हो, हाम्रो बिना यो सरकार चल्दैवाला छैन। तर उहाँले अहिलेसम्म केही पनि गर्नुभएको छैन जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
नहीं, असल में देखिए प्रयास तो सब कर रहा है सिर्फ, लेकिन मीडिया में और भाषण में ये बात हो रहा है, लेकिन हकीकत ज़मीन में जो है ना, अभी ये काम अभी उतरा नहीं है। और सबसे पहले क्या है, जैसे अभी स्थानीय सरकार में अभी जसपा का अभी रामनाथ जी अभी बने हैं मेयर, और यहाँ रामगोपालपुर नगर पालिका में रामदुलार शाह जो अभी नया मेयर बने हैं एमाले का, ये दोनों नए हैं, लेकिन ये समस्या पहले का है। तो मेरा इसी दोनों से मेरा कहना यही है कि इस पर भी आप ध्यान दीजिए। और प्रदेश सरकार के जो गृह मंत्री है, आंतरिक मामला तथा संचार मंत्री भरत प्रसाद शाह जी से भी मैं अनुरोध करना चाहता हूं कि आप सुरक्षा देने का जो आपका दायित्व है, आपका काम है, ये थोड़ा सा बैरगिया की तरफ भी ध्यान दे दीजिए। बहुत सारा आप काम किए हैं, लेकिन ये जो काम है अभी जो पानी का जो मसला है, ये अभी तत्काल है, ये बहुत समस्या गंभीर है।
सर, जुन त्यो कुरा तपाईँले अहिले भन्नुभएको छ, यहाँ गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाह हुनुहुन्छ, यो प्रदेश नम्बर 8 को, प्रदेश नम्बर मध्य प्रदेशको 8 जिल्ला अन्तर्गतको मन्त्री हुनुहुन्छ, तर यहाँका प्रदेशका सांसद यहाँका को हुनुहुन्छ? यहाँ
प्रदेश का सांसद अभी यहाँ जो डॉक्टर सुरेंद्र है, जो जसपा का है, है ना, वो 4 नंबर क्षेत्र से अभी वही जीता हुआ है।
प्रतिनिधि सभा सदस्य।
और ख में जो प्रदेश में है सरोज कुमार कुशवाहा, जो प्रदेश का है, जो अभी है, अभी वो है अभी।
दर्शकवृन्द, वास्तवमा सरकार 3वटा छ। भरत प्रसाद जुन गृहमन्त्री हुनुहुन्छ, उहाँलाई पनि यहाँका जनताले अनुरोध गर्नुभएको छ, तपाईँ जसरी भए पनि हाम्रो यो समस्या हो, त्यो समस्याप्रति तपाईँको ध्यान आकर्षण होस् र यो काम छिटोभन्दा छिटो गरोस्। उहाँको अन्तर्गतमा 8वटा जिल्ला पर्छ, तर हाम्रो यहाँ प्रदेश सभा सदस्य हुनुहुन्छ हाम्रो कुशवाहाजी, उहाँको एक क्षेत्र मात्र छ, तर अहिलेसम्म उहाँको ध्यान गएको छैन। किन ध्यान गएको छैन, यस सम्बन्धमा म अरूजनालाई सम्पर्क गर्न चाहन्छु। सर, यहाँ प्रदेश सभा सदस्य कुशवाहा सर हुनुहुन्छ, सरोज कुशवाहा, उहाँको ध्यान किन गएको छैन यो नदीमा तपाईँको?
हामीहरूको छ नि यो प्रदेश सभा सदस्य सरोज सिंह कुशवाहा त्यो अहिलेसम्म यता निरीक्षण पनि गर्न आएको छैन।
अलिक जोडेर बोल्नु।
अब खै त्यसको मनमा के छ, कसरी राजनीति, कस्तो खाले राजनीति गरिरहेछ त्यो पनि थाहा छैन। अब यति हामीहरूको खमा पर्छ 4-5वटा गाउँपालिका नगरपालिका मिलाएर त्यहाँ छ।
सर, उहाँको एकछिन, उहाँको अब 5 साल बित्न लागेको छ, अब 2-3 महिनापछि तपाईँको चुनाव हुँदैछ। यो 4-5 सालको भित्रमा यो नदी कटानले गर्दाखेरि तपाईँलाई दुःख र तकलिफ पक्कै भएको छ। यसमा उहाँहरू आउनु भएको छ कि छैन अहिलेसम्म?
छैन, आउनु भएको छैन अहिलेसम्म।
यो मत लिने बेलामा केही आश्वासन दिएको पक्कै होला, म तपाईँको दुःख सुखमा म साथ दिन्छु भनेर के के दिनुभयो आज छ केही तपाईँलाई?
दिएको थियो त्यही। त्यति त याद थियो, त्यो चुनावमा म थिएन यता, तर आश्वासन दिएको थियो।
दर्शकवृन्द, जनताको आश्वासन दिँदाखेरि उनीहरूलाई मुखैमा बोली हुन्छ, कुनै लेखापत्र हुँदैन, जमानती कागज हुँदैन, तर व्यवहारमा पटक्कै पनि छैन। चुनाव आउने बेलामा धेरै आश्वासन दिनुहुन्छ, पैसाको खोला बगाइदिन्छ, तर समय हुने बेलामा जुन बेला जनताको दुःख र सुखको आवश्यकता पर्छ त्यति बेला उनीहरू सहयोग गर्न चाहनुहुन्न। अब किन सहयोग गर्न चाहनुहुन्न यो त उहाँको मन र दिमागमा होला, तर जनता उही जनता हो। तपाईँ आज उहाँको जनताको मत लिएर तपाईँ आज मन्त्री पनि बन्नुभएको छ र अहिले सभासद पनि हुनुहुन्छ, तर जनताको समस्या ज्यू कि त्यो छ। यदि हाम्रो यो भिडियो तपाईँ हेर्नुहुन्छ भने पक्कै तपाईँ यहाँ आएर यहाँका जनताका जुन समस्या छ त्यो समस्यालाई निराकरण गर्नुहुन्छ भन्ने आशा यहाँका जनताले राखेको छ। सर, तपाईँ यहाँको वडाध्यक्ष हुनुहुन्छ,
जी।
तपाईँ वडा अध्यक्ष भएर अहिलेसम्म नयाँ हुनुहुन्छ, विगतमा को थियो तपाईँलाई याद होला होइन, तर अहिलेसम्म यो नदी तपाईँको कटान गरिरहेको छ। तपाईँ जुनसुकै पार्टीको होस्, हामीहरूलाई सरकार छैन, तर तपाईँ जनताको प्रतिनिधि हुनुहुन्छ। यो बारेमा तपाईँलाई के सोच्नु भएको छ? तपाईँको गाउँको, तपाईँको गाउँ अब धेरै दिन छैन, अब अति वर्षा धेरै भयो भने 1-2 दिनमा तपाईँको गाउँ पनि कटानमा पुगिहाल्छ।
यहाँ पे का अवस्था तो पहले से ख़राब है ना। इससे पहले भी है ना जो वार्ड अध्यक्ष था तो उसको हम बोले थे कि यहाँ पे कुछ लोग बैठा था कि यहाँ से सीधा कर दीजिए। तो यहाँ पे बहुत सारा समस्या है, जिन लोग का ज़मीन भी है वो लोग है ना करने देगा कि नहीं देगा, वो एगो समस्या है, उस आधार से भी शायद नहीं हुआ होगा, है ना। लेकिन मैं अपनी जिम्मेदारी में जो जनता मुझे जो जिम्मेदारी दिया उसके लेके मैं इस पर है ना पूरी तरह से फोकस किया हूँ। आज भी गाँव पालिका में है ना जो पत्र में जो सिफारिश में भेजाया हुआ है ना, तो वो भी है मेरे पास, है ना।
सर, यो समस्या गाउँपालिकाको होइन नि सर।
यो प्रदेश सरकार के हो।
एक सर, मेरो कुरा सुन्नु।
हाँ,
यो तपाईँको नदी नियन्त्रण प्रदेश सरकारले गर्न सकिन्छ र सङ्घीय सरकारले गर्न सकिन्छ, जिम्मेवारी छ, तर यो नदीको तटबन्ध गर्नको लागि उहाँको त्यति बजेट हुँदैन।
जिम्मेदारी सबके प्रति छ ना। हाँ
रोकथाम गर्नको लागि एकछिन, रोकथाम गर्नको लागि गाउँपालिका अथवा नगरपालिकाको बजेट हुन्छ, तर यो प्रदेश सभा सदस्यको काम हो, प्रदेश सरकारको काम हो यो र सङ्घीय सरकारको काम हो।
ठीक है,
तर यो 5 सालमा उहाँहरूले किन ध्यान दिएको छैन? तपाईँको अहिले तपाईँ प्रतिनिधि हुन्छ, योभन्दा पहिला तपाईँको जनता नै हुनुहुन्थ्यो, त्यो जनताको हिसाबले भन्नुहोस् तपाईँ।
ठीक है, जनता के जो है दुख है, हमरो दुख है इस चीज़ के लेके, है ना। अब एबा है ना समस्या सिर्फ जनते के ना, यहाँ पर के वार्ड अध्यक्ष के भी समस्या है। तो जेना सिंचाई में प्रदेश सरकार में हम सब लिख के दै छियै एगो निवेदन, है ना, आ जेना अवस्था होतै नदी के सीधा कराबे के कोशिश करबै, इतने आग्रह हम कहै छियै, है ना।
यो तपाईँ कति दिनमा गर्नुहुन्छ? अब बर्सात तपाईँको सुरु हुन लागेको छ, अब तपाईँको लेट गर्दाखेरि 2 महिना 1 महिना गर्दाखेरि यो हुनेवाला छैन।
हाँ,
तपाईँलाई विश्वास छ यो प्रदेश सरकारले 2-4 दिनमा गर्न सकिन्छ भनेर?
2-4 दिन में केना होतै? ई समस्या नहि 2-4 दिन में प्रदेशो सरकार न कर सकै, केंद्रो सरकार 2-4 दिन में कर सकै छै। हम ओकरा अवस्थामे 2 महीना या 4 महीना या 8 महीना में लेकिन होतै, एना तऽ न हो सकै छै कि डायरेक्ट ताबत कोई काम हो सकै छै।
8 महिनामा हुँदाखेरि त्यो त पुरै बगाइदिन्छ, गाउँघरमा पुरै बगाइदिन्छ।
हाँ, उ तऽ अवस्थे है अभी तऽ। अभी मान के चलो प्रदेशो सरकार के यहाँ पर जाके ये अवस्था रखबै तऽ उ तऽ कहबे करतै कि अभी हमरा से न होतै। ओकर सिस्टम है, प्रक्रिया है, प्रक्रिया में जाके पड़तै कोनो अवस्था में। अहाँ सबके तऽ खुदे पता है इस चीजके।
दर्शकवृन्द, यहाँ वडा अध्यक्ष हुनुहुन्छ, मन्त्री बन्नको लागि केही प्रक्रिया हुँदैन देशमा, सभासद बन्नको लागि केही प्रक्रिया हुँदैन, डिग्रीको जरुरी पर्दैन। तर तपाईँ जुन देख्नुहुन्छ यहाँ जनताको समस्या छ, यसको लागि उहाँको धेरै सोच्नुपर्छ, धेरै बाध्यता हुन पनि सक्छ, तर यो कदापि यो हुन सक्दैन दर्शकवृन्द।
वही कहियो तो उ तो बोले ना वो भी।
यो जनताको समस्या हो, जति छिटोभन्दा छिटो हुनुपर्छ, तर यो भइराखेको छैन।
हम अपने स्तर पे है ना, हम प्रदेश में गाउँपालिका में नगरपालिका में निवेदन हम दे के
अब हुँदैन भने यो पुरा तपाईँको यो गाउँ छ, जुन गाउँ छ बैरगिया, त्यो पुरा नदीले बगाइदिन्छ। अब जनता कहाँ जाने हो?
अपना स्तर पर पूरा कोशिश करियो है अभी
अब जनताको दुःख पर्का कहिले बुझिदिने हो? जब हाम्रो वडा अध्यक्ष अस्ति भन्नुहुन्छ यो 2, 4, 6 महिना पनि हुन सक्दैन भने यो देशको प्रतिक्रिया कहाँ जाने हो? त्यसर्थ तपाईँ
इधर सुन, हम अपना स्तर से, इधर सुन, अपना स्तर से जो भी सिफारिश रही है ना अपना गाँव पालिका में, नगर पालिका में, जो एरिया नगर पालिका के पड़ै छै उ सब में अपना सिफारिश प्रदेशो सरकार में है ना अपना जो है हमको प्रदेश में कऽ के हम देलियै है ना।
प्रदेश में।
अब की प्रक्रिया होइ छै, प्रक्रिया में तऽ जायके पड़लै ना, हम ही ना बोलै छियै।
तपाईँले जुन प्रक्रिया तपाईँले आफ्नो ठाउँबाट हुनुपर्ने हो, एकछिन वडा अध्यक्षबाट हुनुहोस् अथवा तपाईँ गाउँपालिकाबाट हुनु, तपाईँ प्रदेश सभामा सिफारिस गरिसक्नु भएको छ, तर प्रदेश सभाले कहिले गर्छ तपाईँलाई पनि ठेकान छैन उसको।
हाँ, 2 महीना देखो ठेकान छैन, लेकिन एगो बात तऽ सुनू ना, एबा क्या है कि अभी हम सही से ना जिम्मेदारी सही से बुझबे न करलियै अभी, है ना। 1 महीना मात्रै होलै है ना हमरा अभी करैके लिए, 1 महीना में कितना कथी करबै। हाँ, जो अवस्था है ओ अवस्था में हम लागल छियै, जल्दी से जल्दी है ना प्रदेशे सरकार से ई सब है ना सिस्टम करैके पड़तै।
ठिक छ, तपाईँले त्यो अवस्था बुझ्न सक्नुहुन्न। यो नदी कटान भइरहेको छ, यो त तपाईँ बुझ्नुहुन्छ होइन?
हाँ हाँ, ये तो पूरा बुझेके है, पूरा बुझेके है।
त यहाँ तपाईँ आज बन्नुभएको छ वडा अध्यक्ष, योभन्दा विगतमा जुन हुन्थ्यो वडा अध्यक्ष अथवा प्रतिनिधि सभा सदस्य अथवा प्रदेश सभा सदस्य, अहिलेसम्म उहाँको ध्यान किन गएको छैन?
हाँ हाँ, अब दोसरा का तो हमरा समस्या न है, अभी हमरा जिम्मेदारी तो जिम्मेदारी पे बखूबी निभेबै, है ना। जो जनता प्रति जो है दुख है वो सब चीज़ के लेके चलबै, आ चलियो है ना, ये दिन से और उससे पहले से भी लेके चलिए, तो अभी हम ऊपर फोकस कर ले छियै, ऊपर करबे करबै, है ना, ऊपर काम चालू कर देले छियै।
धन्यवाद सर।
ठीक है, धन्यवाद।
सर, तपाईँलाई अब के लाग्छ, यो नदी तपाईँ कटान गरिरहेको छ, यहाँको सरकारसँग, यहाँको प्रदेश सभा सरकारसँग केही तपाईँको अपेक्षा राख्नु भएको छ? यो 2, 4, 10 दिनमा यो काम गर्न सक्नुहुन्छ उहाँहरू?
अभी ये काम होने के लिए तो ये 2 दिन का भी काम नहीं, एक दिन में हो जाएगा। लेकिन सबसे बड़ी बात है कि यहाँ का जनता, जो नेता सब है वही नहीं सुनता था। ये 5 साल जो सरकार चलाया वो क्या किया, सब वो हवा में उड़ गया। आज 5 साल से इतना जो ज़मीन कट गया, इतना आदमी परेशान हो गया, लोग का घर ढह गया, हम लोग का ज़मीन वहाँ पे इतना काट दिया, लेकिन ये यहाँ का सरकार कोई नहीं कुछ करने वाला है। सब ऐसा ही चला रहा है, जिसको जो मन में आ रहा है वही कर रहा है।
यो 5 सालको भित्रमा यहाँका सांसद, यहाँका प्रदेश सभा सदस्य जुन हुन्छ आउनुभएको छ तपाईँको गाउँमा?
नहीं, कोई नहीं आया यहाँ कभी।
नदी देखनी ही है।
जब से नदी काट रहा है कोई आता ही नहीं है इधर।
तपाईँले कुनै मौखिक जानकारी गराउनु भएको छ उहाँहरूलाई?
कितने बार
हाँ
पूरा जानकारी कितना मतलब करा।
बहुत बार, बहुत बार, बहुत कहें, थोड़ा बहुत बार कहें।
हाँ, बहुत बार बोले हैं हम लोग, लेकिन वो सुनने को हम लोग का तैयार ही नहीं, हम लोग का उतना औकात ही नहीं वहाँ तक पहुँचने का, क्या करें।
दर्शकवृन्द, जनता पनि निराशमा छ।
बोलिए ना, सब कुछ
जहाँ दिनुपर्ने हो, जहाँ भन्नुपर्ने हो, यहाँहरू पटक पटक विगत समयदेखि भनिराख्नु भएको छ, तर उहाँहरू सुनेर पनि अनदेख गर्नुभएको छ।
वो कहाँ है?
त्यसको नतिजा आज तपाईँ हेर्न सक्नुहुन्छ, यो खोलाले तपाईँको यहाँको हजारौँ बिघा जमिन यहाँ कटान गरिसकेको छ। अझ यो समयमा कटान रोकिएन भने यो लाखौँ लाखौँ गइहाल्छ र यो गाउँ पनि कटानमा पुगिहाल्छ।
बैठ रहे
त्यसर्थ हामीहरूको पनि अनुरोध, यहाँका जुन सम्बन्धित व्यक्ति हुनुहुन्छ, जुन सरकारमा बस्नुभएका छ, उहाँहरूले कमसेकम यो कटानलाई छिटोभन्दा छिटो तटबन्धमा परिणत गर्नुहोस् र यहाँको जग्गा जमिन जुन छ त्यो बचाउन सकोस्।
आप जी।
धन्यवाद।
बोलने में क्या जाता है, बोलने में क्या है, बोलने में
दर्शकवृन्द, तपाईँ यो हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ नदी कटान कति गरिलिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पुरै हाम्रो यो भिडियोमा यहाँदेखि उहाँसम्म सबै हेर्न सक्नुहुन्छ तपाईँ। तपाईँको जस्ट आधा किलोमिटर मात्र गाउँदेखि पूर्वमा छ। अझ यो भएन भने यो पुरै गाउँ तपाईँको सखाप हुनेछ। अब यहाँ किन भएको छ, कसरी भएको छ, यो प्रदेश सभाको सदस्यहरूले अथवा प्रतिनिधि सभाको सदस्यहरूले आउनु पर्थ्यो यो 5 सालको भित्रमा, तर उहाँहरू अहिलेसम्म आउनु भएको छैन। अब जनता निराश भइसकेको छ। अब जनता कुन दिशामा जानुपर्छ र कोसँग सहयोग माग्नुपर्छ, यो जनताको पनि विषय अहिले छ, तर यो भएको छैन। अब यो कसरी भएको छैन भने यो त सम्सी गाउँपालिका जुन 5 सालमा थियो, यो कहिले पनि कसैसँग पनि यो कुरा गुनासो पनि गरेको छैन र अनुरोध पनि गरेको छैन, किनभने उनीहरू आफ्नै झन्झटमा 4 साल र 5 साल 4 साल बिताइसक्नु भएको छ। अब यहाँका जुन प्रतिनिधि हुन्छ अहिले भर्खर जितेको छ, अब उहाँको आश्वासन के छ भने प्रदेश सरकारलाई हामी पनि लिखितमा दिएका छौँ, यो सङ्घीय सरकारलाई पनि बुझाउनेछ। यो तपाईँले कहाँ कहाँ दिनुभएको छ अहिलेसम्म?
यो शमशी गाउँपालिका मेयरको दिले छियै और दोसर है ना रामगोपालपुर नगरपालिकाको और सिंचाई में है ना आजकल में देवे का दिले छै जिला में।
हजुर दर्शक बन्धु, यो रामगोपाल र सम्सी गाउँपालिकाको बिचमा यो जङ्घा नदी पर्छ। यो दुवै गाउँपालिकाको लागि त्यत्तिकै महत्त्व कुरा छ। अझ यतातिर तपाईँको सम्सी गाउँपालिकामा कटान गरिरहेको छ भने उत्तरतिर तपाईँको रामगोपालपुर नगरपालिकाको छेउमा पनि कटान गरिराख्नु भएको छ। अब केही आश्वासन दिनुभएको छ उहाँहरूले तपाईँलाई केही?
प्रस्ताव तो दिलकी है वही है ना मेयर साहब है ना, मेयर साहब बोल कि ठीक है ना, योजना फाट में रहो तो योजना फाट में तो वो दिलकी है जना 50 लाख की जान करके दिली है ना, तो योजना फाट में रहो दिलकी है बोल के कि है ना जो होते हमरा से अवस्था है हम करब।
दर्शकवृन्द, यहाँका वडा अध्यक्ष हुनुहुन्छ जुन तपाईँको 50 लाख डिमान्ड गरिएको छ गाउँपालिका मार्फत। गाउँपालिकाले तपाईँको प्रदेशमा माग गर्न सकिन्छ अथवा प्रदेश प्रतिनिधि सभाको सदस्यलाई पनि माग गर्न सकिन्छ। 50 लाखको बजेट हाम्रो यो नदी उत्खनन जुन भएको छ, कटान भएको छ, त्यसलाई रोकथाम गर्नको लागि। अब तपाईँ यहाँको बुद्धिजीवी हुनुहुन्छ होइन, तपाईँ यो प्रकारले हेर्दाखेरि धेरै यहाँ नोक्सान भइरहेको छ, आम जनतालाई पनि नोक्सान छ, यहाँको जनताको पनि नोक्सान भइरहेको छ। अब तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
देखिए, सबसे पहली बात तो ये है कि ये हमारा गांव बैरगिया लक्ष्मनिया वार्ड नंबर 3 शमसी गांव पालिका, ये नदी को देख रहे हैं आप लोग, ये नदी बहुत ही ज़्यादा ख़तरनाक है और इतना ख़तरनाक हो चुका है कि आधा किलोमीटर का फासला रह गया है बैरगिया गांव में घुसने के लिए। अगर इससे ज़्यादा बारिश हो गई, पानी आ गया, तो ये बात समझ लीजिए कि यह गांव बचने वाला नहीं है। इसलिए हम अनुरोध करते हैं कि हमारे जो भी केंद्रीय सरकार है, प्रदेश सरकार है और हमारे जो भी और भी जो जिम्मेदार लोग हैं, हमारे महोत्तरी जिला के जो भी कार्यकर्ता, जो भी ख़ास जिम्मेदार लोग, जो जीते हुए लोग हैं, बड़े बड़े ओहदे पे हैं, उन सब से हम गुजारिश करते हैं कि इस तरफ थोड़ा सा तवज्जो दीजिए और हमारे गांव को बचाइए।
प्रदेश अरे भैया
और इस गांव को बचाने के लिए कि बैरगिया लक्ष्मीनिया नहीं है, इसमें ससौला भी जाएगा। पानी अगर गया पश्चिम की तरफ तो इधर भेटपुर, गरहा, टेंगड़ी, ये सारे लाइन समझिए साफ हो जाएगा। इसलिए हम अनुरोध करते हैं जो हमारी केंद्रीय सरकार है और हमारे प्रदेश सरकार है और हमारे अतीकुल्ला भाई जो नेताजी है यानी अध्यक्ष जी हैं, इनके ज़बानी कहने के मुताबिक इसको जितना जल्द हो सके काम को किया जाए, वरना ऐसा ना हो कि कल होकर के लेट हो जाए और इस गांव की बर्बादी हो जाए।
दर्शकवृन्द, यहाँका जनताका पनि धेरै उत्साह बढेको छ।
वास्तवमा कुनै व्यक्तिले, कुनै संस्थाले, कुनै नेताले, कुनै मन्त्रीले आएर हाम्रो गाउँको बचाउ गरोस्। तर नेपालमा त यो कुरा भन्नलाई त धेरै नेताले आश्वासन दिन्छ, मुखैमा दिन्छ र कागजमा लेखेर पनि दिन्छ, तर व्यवहारमा लागू भइरहेको छैन। विडम्बना यो हो।
हमसब बोलै छियै तऽ भरि राति तऽ हमरा सबके आँखिमे नींद न रहैए। नदीके पानी फेकै छै, गाँव दहार पर है। अहाँ सब हमरा सबके गाँवके सहयोग कऽ दू, हमरा सबके गाँव बचाउ, नहि तऽ गरीब गर्दानी सब दहा जेतै। कथी करबै हमसब? भरि भरि राति सुतै छी ने, बाल बच्चाके लेके भरि भरि राति तकै छी तब।
कोही नेता सब आयल रहलै कि नहि आयल रहलै अभी?
नहि आयल रहलै अभी, कोइ नहि आयल रहलै, नेता उता कोइ नहि आयल है यहाँ अभी, कोइ सब नहि देखे।
यहाँ कोई नेता फेता नहीं आता यहाँ।
देखो नदी कहाँ से कहाँ चल रहलै, गाँव दहार पर है, सब अपन अपन बचाया कर।
5 साल के भित्र में कोई नेता सब आले कि नहीं आले अहाँके गाँव में देखे लागी नदी के?
वही से देख के कते नेता गेलै, कते लोक नेता आलै, लेकिन नहीं कोई नेताके काम नहि चललै। आब इहे से हमरा सबके आँखिके नींद उड़ि गेलै। आब अहाँ सब हमरा गाँवके बचा दो। एते कुल नेता भेलैए, नया नया नेता बनेलियै, हमरा सबके गाँव बचाबो, अपना गरीबी अच्छा करो, गरीबी अच्छा करो।
दर्शकवृन्द, जनता पूरा निराशमा छ, रातिभरि उनीहरू सुत्न पाइरहेको छैन। यति दुःख र कष्टको साथ भन्नुहुन्छ उहाँहरू, तर यहाँका नेताले, यहाँका प्रतिनिधिले यो कुरोलाई बुझ्न एकदम जरुरी छ।
बहुत
यदि बुझिएको छैन भने 3 महिनापछि जुन चुनाव आइरहेको छ त्यसको सामना गर्न उनीहरूलाई बाध्य हुनेछ।
कोइ नेता से काम नहि चललै
त्यसर्थ यसलाई तपाईँ चेतावनीको रूपमा लिनुहोस् अथवा आग्रहको रूपमा लिनुहोस् अथवा अनुरोधको रूपमा लिनुहोस्।
न रे, कोइ नेता से काम नहि चललै। आब नया नया नेता भेलै, अपन अपन काम।
जनताको जुन अहिले भाषा छ, जनताले जुन अनुरोध गरिरहेको छ त्यो कुरोलाई तपाईँलाई बुझ्नुपर्छ।
कथू तऽ बोलबे करलै तखन
यदि बुझिएन भने यो पीडा मर्का तपाईँको भविष्यमा तपाईँलाई नै हुनेछ।
ओ सब
अहाँ घर कता भेलै?
गेल छै।
की दिक्कत अहाँके हो रहल है?
कुछो न हुए, देखो गाँव दहला। आँय, गाँव तऽ दहला गेलै, आब केने रहियै? आब भर रात लोकके नींद न पड़ै कि रातके अइहे कि भोरमे आबै, कोन बेर आबै, तब तऽ सुति रही कते होइ सब तऽ बाल बच्चे दहला छै सब। हाँ, मुखिया सब तऽ कऽ के कुछो न करकै। आपका मुखिया की करी से तऽ ओ न जाने।
भोट लेबे के समय मुखिया सब की कहलकै अहाँके?
हाँ, मुखिया कथू न हमरा कहलकै, हमरा कथू न कहै छै। क्या
सुन एक मिनट,
मुखिया कहलकै वो कि
एक मिनट।
एक मिनट हटा दो जी, एक मिनट को पूरा वीडियो लेबे दे। का हटा तो मोटा
दर्शकवृन्द, अहिले जुन हामी ग्राउन्ड रिपोर्टिङमा छौँ त्यो रिपोर्टिङ अनुसार यहाँका प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य अथवा गाउँपालिका सबैजनालाई मिलेर यो नदी कसरी तटबन्ध हुन्छ त्यसतर्फ ध्यान दिन अति जरुरी छ। यदि दिनु भएन भने यो गाउँको जनताको विपद विपद जति छ तपाईँको सरमा पुग्नेछ। त्यसर्थ यो जनताको आवाजलाई, जुन जनताको आग्रह छ त्यसलाई समयमा बुझिदिएको भए यो जनताको पनि भलाइ हुन्छ, तपाईँलाई पनि भलाइ हुन्छ। किनभने जनताको देखरेख गर्ने सबभन्दा निकाय तपाईँको जनताको प्रतिनिधि सभा हुन्छ, प्रदेश सभा हुन्छ र स्थानीय ठाउँ हुन्छ। यदि त्यसलाई बुझिएन भने त्यो जनताको श्राप तपाईँलाई पक्कै पर्नेछ। हस्त दर्शकवृन्द, गौशाला एक्सप्रेसको लागि नरेन्द्र महतो, बिस्पिटी, सम्सी गाउँपालिका 3, बैरगिया लक्ष्मी।
सम्सी गाउँपालिका 3 बैरगिया लक्ष्मी भऽ गेलै। ओके कर दू।